मात्र 100 रुपिसमा तपाईँहरूले पाउनुहुन्छ यो जाडोमा तातो सुपमा घोगी। ट्राई गर्ने होइन त? Let's go. आजकल चाहिँ नयाँ नयाँ ठाउँमा नयाँ नयाँ होटलहरू चाहिँ ओपनिङ भइरहेको हुन्छ, कतिलाई हामीलाई थाहा हुँदैन होइन। त्यस्तै गरी मलाई पनि यो थाहा थिएन। यो चाहिँ गछियामा रहेको छ। तपाईँहरू गछियामै हुनुहुन्छ तर भिजिट गर्नु भएको छैन भने यो होटल अवश्य आउनु होला। म तपाईँहरूलाई यसको बारेमा विस्तृत रूपमा भन्ने नै छु। म चाहिँ यहाँनिर जान्छु भनेर गएको होइन, सुनिताले जाउँ न माथि एउटा होटल छ भनेर चाहिँ ठ्याक्क ल्याएको थियो। मलाई कस्तो राम्रो लाग्यो क्या, यो हेर्दै मलाई चाहिँ आकर्षित लाग्यो। सो मैले भिडियो बनाउँछु भनेर बनाएको, घरबाट चाहिँ भिडियो बनाउँछु भनेर चाहिँ आएको थिइनँ। सो एक्कासी मलाई चाहिँ यो देखेर चाहिँ एकदमै बनाउनु मन लाग्यो, किनभने मलाई राम्रो लाग्यो क्या, यहाँको डेकोरेसनदेखि लिएर एकदमै बबाल लाग्यो। टक्क हेर्दाखेरि होमस्टे कटेज जस्तो देखिने, तर अलिकति यहाँनिर फुलहरूको व्यवस्था चाहिँ झनै वरिपरि भइदिएको कति राम्रो हुन्थ्यो होला। उज्यालो नै छ कोठाहरू, तर पनि लाइटको व्यवस्था रहेछ, दामी है। बस्ने ठाउँ पनि एकदमै सफा सुग्घर, एकदमै राम्रो लाग्यो मलाई। अनि यो आर्ट पनि यस्तो दामी लाग्यो मलाई चाहिँ। मान्छे चाहिँ मन परेन भने एकचोटिदेखि त कोही जाँदैन नि, तर सुनिता चाहिँ दुई तिनचोटि आइसकेको रहेछ क्या। अनि सो कारणले गर्दा मलाई पनि ल्याएको हो होइन। अनि एकदमै राम्रो लाग्यो मलाई। सफा शान्त अनि चिटिक्क परेको यो कटेजहरू चाहिँ एकदमै दामी छ। तपाईँलाई हेर्दै मनपर्छ, सुरुमा चाहिँ आकर्षित छ। अब यहाँको फुडको पनि टेस्ट गरौँ। हामीले चाहिँ एकदमै सादा मगाएको हो, किनभने चटपटे हामीलाई सादा मनपर्छ, कलर विहीन है। अनि सो एकदमै दामी छ यो पनि। अब ट्राई गरौँ यहाँको बेस्ट फुड घोगी। यो चाहिँ खासमा थारू समुदायको परम्परागत फुड भनेर चिनिन्छ होइन। तपाईँहरूले कतिले खानुभएको छ या खानुभएको छैन। करेन्ट सिजनमा त यो हाम्रो लागि बेस्ट हो। तपाईँ र हामीले त खानै पर्ने हो, स्वास्थ्यको लागि एकदमै दामी हुन्छ। ट्राई गरेको मैले, यस्तो दामी लाग्यो। घोगीको साइज पनि क्या दामी क्या, कस्तो मजाले ठुलो ठुलो सुरुप सुरुप तानिनु भने, सानो सानो त तानिँदै तानिँदैन, यहाँको घाँटी नै दुख्ने गरी हुन्छ होइन। जस दामी दामी लाग्यो मलाई चाहिँ, एकदमै राम्रो। नेक्स्ट टाइम फेरि पनि आउनेछु। र अब म सुनितालाई सोध्छु, सुनिता त कतिचोटि आएको, उसले भनेर नि म यहाँ आएको हो। तर पहिलाको र अहिलेकोमा के फरक छ यसको पनि हामी चाहिँ रिभ्यू लिउँ न त, ल एकपल्ट सुनौँ ल यसको कुरा।
कस्तो छ सुनिता?
दामी, यमी यमी, दामी।
लोकेसनको कुरा गर्नुहुन्छ भने चाहिँ यो ठ्याक्क सुन्दर हरैचा 6 अर्थात् गछियामा पर्छ। गछियाको मेन स्टेसनदेखि चाहिँ पारिपट्टि रहेको ठ्याक्क पूर्वपट्टि गयो भने 500-600 मिटरमा यो ठाउँ आइपुग्छ। तपाईँहरू पनि नबिर्सिकन एकचोटि चाहिँ भिजिट गर्नु होला ल। Thank you so much for watching. Keep supporting, keep loving. Bye bye. Take care.